यस पाण्डवेश्वर मन्दिरको परिसरमा।
जलकुण्डी भने कहाँ हो त त्यो?
साउनमा 4-5वटा चाहिँ सोमबार पर्छन्, त्यस बेला पनि भव्य हुन्छ यहाँ।
यो चौधरी समुदायका उहाँहरूले अब यो साजको बोटमा हेर्दाखेरि सबै अब।
पाण्डवहरूले बनाएको मन्दिर भयो भनौँ शिवलिङ्ग भएको हुनाले पाण्डवेश्वर महादेव मन्दिर भनिएको हो।
ए हामीलाई पाण्डवेश्वर महादेवको मन्दिर पनि भन्छ नि।
हजुर हजुर, अहिले हामी पाण्डवेश्वर महादेव मन्दिरको दर्शन गर्न जाँदैछौँ। यसको किंवदन्ती त्यही हो। अरू त अब दाताहरूले बनाएको चाहिँ छ, सबै दाताहरूले।
यो स्वर्गद्वारीका महाराजको नाम त थाहा छैन, महाप्रभु नाम त थाहा छैन है हजुरलाई?
महाप्रभु उहाँलाई त उहीँ जानुपर्छ। त्यो भए हुनाले उहाँलाई चाहिँ उहाँले
नाम त थाहा छैन हजुरलाई, को महाप्रभु भन्ने?
नै नाम त अब सिद्धि हो।
महाप्रभु भन्यो त्यो सिद्धियो होइन। शिवलिङ्ग त पाण्डवहरूले पहिला
शिवलिङ्ग चाहिँ पाण्डवहरू केही वर्ष 2-2.5 वर्ष अगाडि यहाँ आएर चाहिँ यो तलाउको चाहिँ नि हिसाब छ यसको।
2-2.5 वर्ष होइन कि कहिले कहिले धेरै पहिला, 250 धेरै पहिला।
त्यो धेरै पहिला त्यो चाहिँ यो तलाउको हिसाबमा चाहिँ भएको हुनाले यो किनारमा आएर उहाँहरू केही समय चाहिँ दिन बिताएर यो अनुमान गर्नु न एउटा तलाउ नै हो।
तलाउ थियो यहाँ,
त्यही भएर यो किनारमा आएर बस्नुभयो, नत्र त यहाँ के तलाउ किनारमा आउनुको उद्देश्य नै त्यही हो।
उनीहरूले नै शिवलिङ्गको स्थापना गरेको भन्ने छ।
हजुर हजुर,
यो स्वर्गद्वारीको महाप्रभुले लेखेकोमा पाइन्छ भन्ने कुरो भयो आधिकारिक।
लेखमा चाहिँ लेखेकोमा पाइन्छ।
यहाँ मेला पनि लाग्छ अरे, कहिले हो?
हजुर, शिवरात्रि। हजुर, साउनमा 4-5वटा चाहिँ सोमबार पर्छन्, त्यस बेला पनि भव्य हुन्छ यहाँ।
शिवरात्रि मेला हो।
हामीले अहिले गङ्गा आरती पनि गर्न सुरु गरेका छौँ साउनको महिनाभरि पुरा।
मान्छे जस्तो कसैको
साउनमा गङ्गा आरती,
हजुर
मनोभावना परिपूर्तिको निम्ति पनि कतिपय हामी जस्ता मान्छेहरू यहाँ आउने हुन्छ होइन, त्यस्तो केही छ? जस्तो यो वर माग्ने हुन्छ, जस्तो
हजुर, छ छ भाकल
भाकल गर्ने,
भाकल गर्ने,
गर्ने पुगेको त्यस्तो किसिमको छ।
जस्तो विशेष गरी के को लागि, जस्तो कहिलेकाहीँ सन्तानको लागि आउने गर्छन्, कहिलेकाहीँ मलाई
हजुर नै हजुरको जे इच्छा छ, आफ्नो कल्पना के छ त्यो कल्पना छैन, कल्पना हजुर
ए जस्तो यो ऊ भन्ने छैन, जे छ होइन।
जुनसुकै इच्छा
पनि पूर्ति हुन्छ।
तपाईँलाई उसको पनि थाहा छैन, जस्तो बाह्र कुनेमा पनि मान्छे आउँछ नि मेलामा होइन, त्यो के
हजुर, उहाँको चाहिँ नि 12 भाइ बरामध्येको एउटा कान्छो बरा हुनुहुन्छ, उहाँको चाहिँ छुट्टै विशेषता छ।
त्यो मान्छेले त्यहाँ बोकासोका चराउँछन् होइन, भेड सानो चराउँछन्।
त्यो भेडोको साँड चढाउँछन्।
12 भाइमध्ये एक भाइ बराबर भन्नु होइन, कान्छो भाइ।
हजुर, कान्छो भाइ, कान्छो भाइ
त्यहाँ पनि मेला लाग्छ नि, ठ्याक्कै मागिसकेको लाग्छ।
ए लाग्छ, माघे सङ्क्रान्तिमा लाग्छ।
पिर फेरे मेला पनि भन्दो रहेछ, कहाँ हो त्यो?
त्यो पिरफिरी मेरो भने रतननाथ,
पिर फेर्ने मेला अरे।
त्यहाँ गोरक्षे रत्न।
रतननाथको गोरक्षे रतननाथको उहाँको तिरोदशीमा लाग्छ, शिवरात्रिको अगाडि तिरोदशी।
त्यो नाम किन राखेको त्यसो पिर फेरे भनेर?
पिरफेरे भने त्यहाँ जस्तो हामी छेत्री बाहुनको व्रतबन्ध गरे चाहिँ योगीहरूको चाहिँ त्यो व्रतबन्ध हो।
ए
उनीहरूले चाहिँ त्यसो कपडाहरू पहिरिने अनि कान छेड्ने, हजुर व्रतबन्ध गराएर त्यहीलाई चाहिँ गोरखनाथको चाहिँ मूर्तिलाई लिएर चाहिँ उहाँ जाने देवी पाटन, त्यही मान्छेले बोकेर लिएर जान्छ
त्यो व्रतबन्ध गरिदिन्छ त्यो मेलामा? देवी पाटन कहाँ? देवी पाटन कहाँ हो?
कसो अरे?
इन्डिया।
पहिला व्रत बन्द गर्ने, कपडा फेर्ने,
हजुर, उहाँको चाहिँ केही चिज लगेर देवी पाटन जाने।
अनि
कति नम्बर वडामा पर्छ?
यो घोराईको चाहिँ उपनगरपालिका 5 नम्बरमा पर्छ, उतै
सिकरी, लरैना, सवारीको तालुथान भन्ने थाहा छ यो मेला?
सवारीकोट,
सवारीकोट कता पर्छ अरे? मैले बिर्सेँ।
सवारीकोट यहाँ माथि पऱ्यो, 8 नम्बरबाट पर्छ कि।
हजुरको शुभ नाम के हो?
मेरो गोविन्द पौडेल।
गोविन्द। उहाँको नाम सुमित्रा नेउपाने हो, उहाँको बद्री ढकाल हो, उहाँको लता भट्टराई हो होइन।
हजुर, ए
हामी कतैबाट कसैबाट फोन आयो भने हामी एक दिन आएको थियौँ बिहान, अनि भनौँला, हजुरले भनिदिनुपर्छ।
ए
हामी घर उता नेपालबाट हो कि, नेपालबाट आएको।
ए
म पहिला जिल्ला शिक्षा अधिकारी भएर बस्या हो 2 वर्ष, यहीँ बस्या हो घराई, जितबहादुर शाह हो।
ए यहीँ बस्नुभयो? ए हस्।
हुन्छ ल, धन्यवाद ल।
पाण्डवेश्वर नै रहेछ कि मेलामा चढाउँछ। हामीले के एकचोटि पिकनिक त आएको हो।
धन्यवाद छ।
हजुर, मेरो नाम निर्मल पोखरेल।
हजुरको नाम के हो? निर्मल पोखरेल। अनि यहाँ के हजुर पुजारी के के हो?
हजुर, म त्यसमा
पुजारीको कति वर्षदेखि काम गरिराख्नु भएको छ यहाँ?
अहिले मैले 1.5 वर्ष जति भयो।
त्यो बाहिरका मान्छेहरू आए तपाईँलाई छोटो 2-4 मिनटमा यहाँको महत्त्वपूर्ण यो के हो, किन यहाँ यसलाई महत्त्व दिनुपर्छ, किन तीर्थ गर्न आउनुपर्छ भनेर कसैले जिज्ञासा राख्यो भने हजुरले के भनिदिनुहुन्छ?
अब विशेष गरी अब यो कस्तो भनेपछि महाभारत युद्धमा पाँच पाण्डवहरू युद्ध गर्ने क्रममा युद्ध गरेर सकिसकेपछि प्युठानको स्वर्गद्वार जानुभयो र त्यहाँ यज्ञ गर्नुभयो। त्योभन्दा अगाडि यस ठाउँमा आएर यहाँ शिवलिङ्ग स्थापना गर्नुभएछ पाँच पाण्डवले। हेर्नु, पाँच पाण्डवले शिवलिङ्ग स्थापना गरेर प्युठानको हजुर हो।
त्यही जो यहाँ कुरा गर्दैछ त्यही लिङ्ग।
अनि यहाँदेखि प्युठानको स्वर्गद्वार जानुभयो, त्यहाँ यज्ञ गर्नुभयो। यज्ञ गरेर पाँच पाण्डवहरू स्वर्ग जानुभयो भन्ने हाम्रो इतिहास। माथि गएर पनि अब स्वर्गद्वारी महाप्रभुले पनि अब पहिला अब भन्नुहुन्थ्यो अरे कि अब दाङको एउटा होइन अब पहाडको कोखमा एउटा शिवलिङ्ग छ, त्यो कहाँ छ भनेर उहाँले तोक्नु भएन। त्यतिसम्म स्वर्गद्वारी महाप्रभुले
ए अनि मान्छेहरू केही आफ्ना माग कुरा, केही आफ्नो अप्ठ्यारो भयो, मलाई दुःख पीडा भयो, त्यो मलाई यहाँ शान्त पारिदिनु पऱ्यो भनेर धेरै मान्छेहरू आउँछन् होला नि त।
हजुर हजुर यहाँ यस ठाउँमा अब पूजापाठदेखि लगायतका अब धेरै वर मागेको हामीले देख्न सकिन्छ होइन।
अनि धेरै मान्छेहरू खुसी भएर आएका पनि छन् यस।
एकदमै धेरै मान्छे टाढा टाढा अब नेपालगञ्जतिर, बर्दिया, प्युठान, बाँके, रोल्पा, रुकुमदेखि अहिले पूर्व झापातिर पनि होइन, अब टाढा टाढादेखि पनि आउनुहुन्छ। इन्डियातिर पनि भक्तगण आउनुहुन्छ, इन्डियातिरबाट, उत्तर प्रदेशतिरबाट आउनुहुन्छ।
सरदर हरेक दिन जसो कति मान्छे आउँछन् होला केही हजुरहरूले अनुमान?
अब विशेष गरी अब सोमबार र शनिबार यहाँ अब एकदम भिडभाडै हुन्छ होइन।
सोमबार र शनिबार
अनि अरू दिनमा अब 2-3 हजार जना बिहानदेखि बेलुकासम्म हेर्दाखेरि त्यति मान्छे यहाँ प्रवेश
दिनदिनै आउँछ होला है।
सोमबार र शनिबारको अनुमानित कति जति मान्छे हुन्छ?
भएर त्यति निस्किन्छ। सोमबार र शनिबार अनुमानित अब लगभग 5000 जति जनसङ्ख्या हुन्छ। केही वर्ष अगाडि यो पारी हाम्रो गुर्रा गाउँ हजुर हजुर गाउँको समुदायका केही व्यक्तिहरू आउनुभयो, चौधरी समुदायका।
केही वर्ष करिब 100 वर्ष अगाडि भनौँ न होइन, अघि त भयो।
उहाँहरूले अब यो साजको बोटमा हेर्दाखेरि सबै अब दाउराहरू दारहरू देखेर अब काट्न उहाँहरूलाई लोभ लाग्यो। काट्ने क्रममा अघिल्लो दिन काट्नुभयो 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 हेर्नुहोस्। अनि त्यो काटेर गेडेर सकिएन, नसकिसकेपछि ल भोलि आएर फेरि यसलाई गेडे सकौँला नि त भन्ने एउटा कुरा भयो। अनि त्यसपछि उहाँहरू जानुभयो। उहाँहरू गइसकिसकेपछि अर्को दिन आएर हेर्दाखेरि अब त्यो जति त्यो काटेर रहेको त्यो चपेराहरू भुइँमा थियो, अब त्यो चपेराहरू भुइँमै बाँकी सबै अब त्यो रुखको अब सबै टालिएको अहिले थोरै त्यहाँ हजुर
रुख जस्ताको तस्तै रे
ए काटेको काटे नै।
थोरै त्यहाँ काटेको थोरै दाग अझै देख्न सकिन्छ हेर्नुहोस् त्यहाँ हो।
अनि रुख चाहिँ किन अलिकति बाङ्गो भएर गएको छ नि, सिधा थियो यतातिर छ जरा चाहिँ, त्यो पनि त्यही शक्ति हो।
अनि त्यसपछि हजुर यो पहिलेदेखि नै यस्तै हेर्नुहोस्, यो रुखै यस्तै पहिलेदेखि नै
त्यो काटेको गिडी परेको नै गएर जोडियो भन्नुभयो कि त्यो जस्तो त
गिडी परेको त्यो काटेर काट्यो सकिएन हेर्नुहोस्। नसकिसकेपछि फेरि भोलि आएर यसलाई सकौँला नि त भनेर छोडेर गइसकेपछि भोलि आउँदा फेरि जति काटेको छ त्यो घाउभरि पुरिएको हेर्नुहोस्,
त्यो काटेकै छैन।
मतलब टुक्राउनै सकेन अघिल्लो दिन।
टुक्राउनै सकिएन,
पुर्याउनु पनि सकेनन्, भोलिपल्ट आउनु झन् काटेको झन् पुरिएर आयो कि
अनि
पुरिएर आयो।
काटेको।
उनीहरूलाई अनौठो लाग्यो, अनौठो लागेपछि वरिपरि हेर्दाखेरि त्यहाँ तलाउ ताल पनि भएको साह्रो पारीको।
वरिपरि हेर्दाखेरि अब त्यहाँ खोज्न लागे यहाँ के छ अब यो के हो भनेर खोज्दाखेरि त्यहाँ शिवलिङ्ग भेटिनु भयो, जलकुण्डी भेटिनु भयो, गाईका पाउ, जलकुण्डी, विष्णु भगवानका पादुका अझै पनि हामीले देख्न
त्यही
पछि पत्ता लगाउँदाखेरि पाण्डवहरू यहाँ बसेको ठहर भयो।
सकिन्छ। हजुर पाँच पाण्डवले यस ठाउँमा आएर शिवलिङ्ग स्थापना गरेर महादेवलाई प्रसन्न बनाएर प्युठानको स्वर्गद्वारी गएर त्यहाँ यज्ञ इत्यादि गरेर त्यही बाटो हुँदै स्वर्ग जानुभयो। त्यसैले यो मन्दिरको नाम पाण्डवेश्वर महादेव मन्दिर रह्यो। कहाँदेखि आउनुभयो हजुरहरू?
हामी कोलपुरबाट हो। हजुर। पाण्डेश्वर मन्दिरको नजिकै रहेको साजको बोट यहाँहरूले देखिराख्नु भएको छ। अलौकिक साज वृक्ष भनेर लेखिएको छ यहाँनिर। यसैलाई जलकुण्डी भन्नेको हो।
हजुर, यो माथिबाट बगेको जललाई त्यहाँ भगवान्लाई शिवलाई चढाएको जल त्यहाँ जान्छ होइन।
ए हजुर,
त्यहाँ गयो भने त्यो जल यति बुझ्यो भने मात्रै त्यो जल बाहिर निस्किने, नत्र त्यो जल त्यहाँ हराउँछ, त्यो कहाँ जान्छ थाहा छैन होइन।
ए ए भने उत्खननका हिसाबमा भेटिएको एउटा जलकुण्डी अनि विष्णुको पादुका,
हजुर, पादुका यो शिवलिङ्ग स्वरूप आकार भएको यो बाघको आँखा गाईको पाइला।
शिवले बाख्रा, ए बाघका आँखा, गाईको पाखला, यसैलाई मुख्य मूल मन्दिर मानेर
हजुर,
अनि जलकुण्डी भने कहाँ हो त त्यो?
पाण्डवहरू बसेर त्यसैलाई रहेछ। मैले नि जलकुण्डी भने छुट्टै कुण्ड रहेछ है भनेको, त्यहाँबाट पानी कहाँ जान्छ भन्ने पनि यसो छैन रे।
यसलाई जति चढाए पनि यहाँबाट जल यति त चढ्छ हेर्नु होइन।
हजुर
श्रावणको महिनामा त श्रावणको महिना शिवको महिना हो, त्यस महिनामा त धेरै भक्तहरू आउनुहुन्छ।
हजुर।
कति जल चढ्छ, कति शिवरात्रिमा कति जल चढ्छ, त्यो कहिले पनि भरेर बाहिर निस्किँदैन। जति पनि भित्र अट्छ, अब कहाँ जान्छ त्यो पनि थाहा छैन,
है जमिनभित्र कहाँ पुगेको छ भनेर कसैले खोज्या पनि छैन, कहाँ जान्छ थाहा पनि छैन।
कहाँ पुगेको छ कहाँ पुगेको छ कसैले खोज तलास पनि गरेको छैन यसको जल यहाँ कहाँ जान्छ।
ए हजुर हजुर, यहाँ ठुलै शक्ति छ भन्ने यसरी नै विश्वास।
यसो राख्दैन। यो शिवलिङ्ग पनि पहिला जे थियो त्यही हो, हामीले बनाएको होइन है।
हजुर, यो माथि केही बनाएन, माथिको चाहिँ किन सानो चाहिँ राखेका छन्।
ए
माथिका मूर्तिहरू शिवका पाइन्छन् बनाउनु
अनि हजुर पुजारी नाम के हजुरको?
दिपक नेउपाने
दिपक देवपारे। अनि हजुरको घर कता?
मेरो प्युठान
प्युठान हो। स्वर्गद्वारीमा गएर पढ्नुभयो होला है?
हो, त्यही पढ्यो 6-7
कति वर्ष पढ्नुभयो त्यहाँ? 7 वर्ष। अब यहाँ काम गर्न लागेको कति भयो यहाँ पुजारी भएर?
3 वर्ष।
3 वर्ष। कति वर्ष काम गर्नुहुन्छ?
अब हेर्दै जाऊँ न त, भगवान्ले कतिसम्म साथ दिनुहुन्छ
जति जहिलेसम्म बस्यो भने बस्न पाइन्छ होइन, तर अब म बस्दिनँ अन्तै जान्छु भनेपछि पाइयो।
पाइन्छ, त्यो पनि पाइयो
गृहस्थीमा लाग्नु भएको छैन,
लागेको छ।
ए
भोलि गृहस्थीमा लाग्नु पर्यो अब भनेपछि छोड्नु पर्यो यहाँबाट।
कति वर्षको जति हुनुभयो?
भन्नु पर्यो यहाँ भने अब त्यो गृहस्थीमा लागे पनि गर्न मिल्छ, नगर्न नमिल्ने भन्ने भएन, त्यो गर्न मिल्छ, गृहस्थीमा लागे पनि गर्न चाहिँ मिल्छ।
हुन्छ।
र के छ भनेपछि पति र पत्नी चाहिँ शिवको मन्दिरमा चाहिँ बस्नु,
ए
ए
किनभने शिवजीले चाहिँ रुचाउनु भयो।
हजुर अहिले राति बासा पनि यहीँ बस्नुहुन्छ?
हजुर, यहीँ बस्ने
कस्तो फिलिङ छ क्या यहाँ हजुर यस्तो ठाउँमा रमाइलो ठाउँमा बस्दाखेरि? कहिलेकाहीँ सपनाहरू देखिने होइन, कहिलेकाहीँ एकदमै।
हुन त अब सपनामा चाहिँ यस्तो गरेर भगवान्हरू खासै देखिनु आएको छैन। यहाँको चाहिँ अब कस्तो भन्नुहुन्छ भने कसरी देखिन्छ भने पछाडि यो क्षेत्रलाई छोडेर अन्त गयो भने बल्ल यो चिजको यहाँको बल्ल देखिन्छ। मैले पूजा गरेको क्षेत्र यस्तो थियो, भगवान्को यति सेवा गरेको थिएँ मैले भनेर त्यतिखेर देखिन्छ।
ए
यहाँ बसेको बेलामा भगवान्।
हामी पाण्डवेश्वर मन्दिरको माथि मलाई लाग्छ दक्षिण एसियाकै ठुलो त्रिशूल भनिएको छ। यहाँ निकै ठुलो त्रिशूल यहाँहरूले देखिराख्नु भएको छ। निकै झकी झकाउका साथ तलतिर अन्य त्रिशूलहरू पनि छन्। त्रिशूलै त्रिशूलले घेरिएको निकै सुन्दर स्वच्छ रमणीय यस पाण्डवेश्वर मन्दिरको परिसरमा अलि अग्लो ठाउँमा नजिकै हरियाली पहाड सहितको काखैमा यो त्रिशूल यहाँहरूले देखिराख्नु भएको छ। त्रिशूलको छेउमा गेटमा पस्ने बित्तिकै ओम लेखेको र बीचमा केही क्यामेरा खिच्ने व्यक्तिहरू पनि यहाँहरूले देख्नुहुन्छ र मन्दिर परिसरका वरिपरिका फुल नटिप्न सख्त मनाइ गरिएको छ। सके सफा गरौँ, नसके फोहोर नगरौँ भन्ने उद्घोषका साथ एउटा साँडे पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यस अग्लो ठाउँबाट दाङको परको बस्ती परिसर समेत देखिएको छ।
कति राम्ररी सरको टोपीमा फुल बसेको
मेरोमा
पछाडि बसेको छ, फुल बसिरहेछ,
कति राम्रोसँग बसेको।
टोपीको फुल बस्यो हान्नु त
त्यो अगाडि टुप्पाले छेक्छ।
निकालिदिएको छु मैले।